सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
नमस्कार, म राजेश एकान्त। आज भने तपाईहरुमाझ लोकल कुखुराको भिडियो लिएर फेरि उपस्थित भएको छु। दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ यहाँनिर लोकल कुखुराको फर्मभित्र छु म। अहिले यहाँनिर देख्नुभएछ, यो भने चाहिँ टर्की भन्छ यसलाई। टर्की पनि दुई तिनवटा पालेका छौँ हामीले। यो चाहिँ भनेको सोको लागि मात्रै हो। यो करिब 3 महिनाको भयो यो टर्की, 3 महिनाको। अहिले यो 5 केजी जति भइसकेको छ। यो टर्की हो, यसलाई चाहिँ टर्की भन्छ। र यता भित्र तपाईँहरूलाई म देखाउन चाहन्छु। यताभित्र चाहिँ हामीले लोकल कुखुरा पालेका छौँ। र लोकल कुखुरा हामीले यो अन्डा यहाँनिर पारिरहेको छ। र यता देख्नुभएछ यो लोकल कुखुरा हामीले काठमाडौँ पनि यसरी पाल्न सकिन्छ। र लोकल कुखुरा तपाईँहरूले देखिरहनु भएको छ। यो लोकल कुखुरा चाहिँ विशेष गरेर चाहिँ हामीले चल्ला उत्पादन गर्नको लागि नै हो यो पालेको। यो लोकल कुखुरा हामीले चाहिँ यो 4 महिनाको भइसकेको छ। र प्लस यहाँनिर हामीले अन्डा पार्नको लागि पनि पालेका पोथीहरू र भाले हामीले एकै ठाउँ मिक्स गरेर अहिले राखिराखेको छौँ। यो खोर चाहिँ हामीले किन अहिले थोरै मात्रामा यहाँ हामीले कुखुरा राखेको भन्दाखेरि यो खोरलाई चाहिँ हामीले अर्कै ठाउँमा संरचना गरेर चाहिँ यो कुखुराहरूलाई सार्नको लागिरहेको छौँ। त्यही भएको कारणले गर्दा हामीले थोरै मात्रामा कुखुरा राखेका छौँ। र दर्शक तपाईँहरूले देखिरहनु भएको छ, लोकल कुखुरा पाल्दाखेरि चाहिँ हामीले ब्रोइलर जतिको त्यति धेरै चाहिँ हामीले भुस नराखी पनि पाल्न सकिन्छ। तपाईँले देखिराख्नु भएको छ। र यसरी चाहिँ हामीले नेपालमा पनि लोकल कुखुरा पालेर चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। किनभने हामीले फेरि पालियो भने पनि थोरै लगानीबाट स्टार्ट गर्नुहोला। म दर्शक तपाईँहरूलाई यो भन्न चाहन्छु, लोकल कुखुरा पालन भनेको चाहिँ थोरैबाट अनुभव बटुल्दै गएर तपाईँहरूले चाहिँ लोकल कुखुरा पाल्नुभयो भने हरेक ज्ञानका कुरादेखि लिएर हरेक अनुभव बटुल्दै जानुहुन्छ। त्यसका साथसाथै तपाईँहरूले कुखुरा पालन गर्दाखेरि के के औषधिहरू चलाउनु पर्ने, दाना कति टाइम दिनुपर्ने र लोकल कुखुरालाई पालिसकेपछि चाहिँ हामीले कुन कुन औषधि चलाउनु पर्ने त्यो कुरो ज्ञान तपाईँहरूले बटुल्दै गइसकेपछि चाहिँ तपाईँहरूले बिस्तारै त्यही क्रमैसितले लोकल कुखुराको सङ्ख्या पनि बढाउँदै जानुभयो भने अति उत्तम हुन्छ। र यता देख्नुहुनेछ, यताभित्र चाहिँ यहाँभित्र देख्नुभएको छ, यो चाहिँ हामीले विशेष गरेर यहाँ चाहिँ हामीले अन्डा पार्नको लागि राखेका छौँ यो लोकल कुखुराको पोथीहरू प्लस भालेहरू पनि हामी राखेका हुन्छौँ। 10वटा पोथी बराबर चाहिँ एउटा भाले हामीले राखेका छौँ। र यो अन्डा पारेर चाहिँ हामीले चल्ला उत्पादन गर्छौँ। चल्ला उत्पादन गरेर चाहिँ हामीले नेपालको विभिन्न जिल्लाको कृषकहरूलाई हामीले बिक्री वितरण गरिरहेका छौँ। र लोकल कुखुरा पाल्दाखेरि चाहिँ तपाईँहरू नयाँ कृषक हुनुहुन्छ भने थोरै लगानीदेखि स्टार्ट गर्नुहोला, थोरै कुखुराको सङ्ख्यादेखि स्टार्ट गर्नुहोला। 200 लोकल कुखुरा पालनबाट स्टार्ट गर्नुभयो भने तपाईँले अनुभव पनि बटुल्नुहुन्छ। र यसका साथसाथै हामीले 200 कुखुरा पालिसकेपछि कति आम्दानी गर्न सकिन्छ त तपाईँहरूले अनुभव पनि बटुल्दै जानुहुनेछ। र लोकल कुखुरा पाल्दाखेरि चाहिँ हामीले के के गर्नुपर्ने त त्यो जान्नुहुनेछ। त्यही भएर म यो भन्नुहुन्छ, नयाँ कृषक हुनुहुन्छ भने 200देखि स्टार्ट गर्नुहोस्। यदि नयाँ कृषक हुनुहुन्छ, ब्रोइलर पाल्नुहुँदैछ भने ब्रोइलर पाल्नुहुने कृषकले चाहिँ 400-500देखि स्टार्ट गर्नुहोस्, या हजारै पाल्नु सोच्यो भने हजारै पाल्नु पनि सक्नुहुनेछ। तपाईँलाई मैले यही जानकारी गराएँ। र यहाँ देखिरहनु भएको छ, यो भनेको चाहिँ लोकलको प्यारेन्ट्स अन्डा दिने बच्चा बनाउनको लागि चाहिँ हामीले यो पालेको छौँ। र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, यहाँ अन्डा चाहिँ यस्तो हुन्छ, लोकलको सेतो सेतो हुन्छ। अर्को तपाईँको कोइलरको अलिक योभन्दा अलिक बेग्लै खालको हुन्छ। यो चाहिँ लोकलको अन्डा हो। र हामीले यता देख्न सक्नुहुन्छ, यता यो चाहिँ अन्डा पारेका छन्। हामीले दिनमा 2 पटक टिप्छौँ, बिहान एकपटक अनि बेलुका एकपटक, हामीले 2 पटक यसरी अन्डा पनि टिप्छौँ।
र यहाँ देखिराख्नु भएको छ, यो भनेको चाहिँ अन्डा पार्नलाई बसिरहेको पोथीहरू हो, तपाईँले देख्नुभएको छ। र यता देखिराख्नु भएको छ यो यता अन्डा पारिराखेको छ। यसरी हामीले यो अन्डालाई चाहिँ एक ठाउँमा यसरी राख्न सकिन्छ, यसरी टिपेर चाहिँ यसरी एक ठाउँमा राख्न सकिन्छ। र लोकल कुखुरा पालन सम्बन्धी त यो भयो, तपाईँहरूलाई मैले देखाइरहेको छु। यसका साथसाथै चाहिँ हामीले लोकलको अन्डा कस्तो हुन्छ भन्ने प्रश्नहरू पनि आएको थियो। लोकलको अन्डा सेतो हुन्छ होइन, अब सेतो मात्र नभएर अलिकति लोकलको अन्डा चाहिँ सानो साइजको हुन्छ, त्यो त्यस्तो हुने गर्दछ। र तपाईँले देखिरहनु भएको छ यता यो भनेको चाहिँ सबै प्यारेन्ट्स हो। हामीले यो प्यारेन्ट्स भनेको करिब एक वर्षको भयो। एक वर्षको कुखुराको यो अन्डा दिएको त यसले 8 महिना जति भयो। अब हामीले यसलाई करिब 2-3 महिना जति अझै अन्डा यसले दिइसकेपछि हामीले यसलाई हटाएर अर्को नयाँ प्यारेन्ट्स फेरि हामीले पाल्छौँ र यसलाई हटाएर अर्को नयाँ माउहरू बनाउँछौँ। र तपाईँले यता देखिराख्नु भएको छ, यो भनेको चाहिँ कस्तो खालको भन्दाखेरि रातो पनि छ यसमा, प्लस सेतो। तपाईँले यहाँनिर सेतो पनि देख्नुभएको छ, तर यो सेतो चाहिँ लोकलमा पनि सेतो भुर्ला गरेको आउँदो रहेछ। कतिपयले चाहिँ यो हेर्दाखेरि कोलो जस्तो छ भन्छ, तर यसमा यस्तो खालको पनि सेतो खालको कलर पनि आउँदो रहेछ। र तपाईँहरूलाई कस्तो लागिरहेको छ दर्शकवृन्द, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु।